Sabasta Entertainment. Fresh news.
पत्रकार शालिग्राम पुडासैनीले साउन 21 गते आत्महत्या गरेका थिए, जसका कारण कार्यक्रम प्रस्तोता रवि लामिछाने आत्महत्या दुरुत्साहनको मुद्दा खेपिरहेका थिए। अन्तत रवि लामिछानेले सफाई पाएका छन्। चितवन जिल्ला अदालतले उनीसहित यो मुद्दाका तीनैजना प्रतिवादीलाई आइतबार सफाई दिएको बुझिएको छ। न्यायाधीश हेमन्त रावलको इजलासले उनीहरूलाई सफाई दिएको चितवन जिल्ला अदालतले जनाएको छ। लामिछाने सहित उनका सहकर्मी युवराज कँडेल र अस्मिता कार्कीलाई पनि अदालतले सफाई दिएको छ। पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गरेपछि उनलाई यो अवस्थामा पुग्न बाध्य परेको भन्दै सरकारी वकिल कार्यालय चितवनले तीनैजनालाई मुद्दा लगाएको थियो। पुडासैनी साउन 21 गते चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। उनको साथबाट आत्महत्या अघि खिचिएको भिडियो प्राप्त भएको थियो, जसमा उनले लामिछाने सहित तीनैजनाका कारण आफू मर्न परेको बताएका थिए। जसमा उनले लामिछाने सहित तीनैजनाका कारण आफू मर्नु परेको बताएका थिए। पुडासैनी न्युज 24मा लामिछानेले चलाउँदै आएको सिधा कुरा जनतासँग भन्ने कार्यक्रमका पूर्व संवाददाता थिए। जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने सहित सिधा कुरा जनतासँग कार्यक्रमका युवराज कँडेल र अस्मिता कार्की डुकुलाई दुरुत्साहनको अभियोगमा आइतबार जिल्ला अदालतले चितवनमा मुद्दा दायर गरेको थियो। लामिछाने सहित तीनजनालाई 5 वर्ष जेल र 50,000 जरिवाना माग गर्दै सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.